नमस्कार, तपाईँले अहिले हेर्दै हुनुहुन्छ इन्टरटेन नेपाल। इन्टरटेन नेपालमा म छु आशिष नेपाल। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन, जहाँदेखि हेर्दै हुनुहुन्छ मेरो च्यानललाई लाईक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो साथमा हुनुहुन्छ रेणुका खत्री। रेणुका खत्री कस्तो व्यक्ति हुनुहुन्छ भन्दाखेरि उहाँले धेरै गीतहरू गाउनुहुन्छ। उहाँ नयाँ प्रतिभा हुनुहुन्छ। उहाँले गीत गाउन एकदम माहिर छु भन्नुभएको छ। हामी अब हेर्छौँ। अनि उहाँ एकदम शारीरिक अवस्था पनि एकदम कमजोर छ। को हुनुहुन्छ उहाँ म स्वागत गर्छु। तपाईँलाई स्वागत छ इन्टरटेन नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ रेणुजी?
हजुर, आरामै छु।
यो तपाईँ कहाँदेखि आउनुभएको अहिले?
ओखलढुङ्गा।
ओखलढुङ्गादेखि आउनुभयो भन्नुभयो।
हजुर,
अनि तपाईँ चाहिँ कति वर्ष भयो यहाँ आउनुभएको काठमाडौँ चाहिँ?
एक वर्ष भयो भर्खर।
एक वर्ष भयो।
हजुर,
एक वर्ष भयो। कतिमा पढ्नुहुन्छ?
म अहिले 12मा।
12मा पढ्नुहुन्छ। अनि तपाईँले चाहिँ गाउन सक्छु भन्नुभएको छ, अनि धेरै कलाकारहरूको गीत पनि गाउँछु भन्नुभएको छ। कस्तो कस्तो गीतहरू सुन्नुहुन्छ, कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
म चाहिँ बढी जसो लोकदोहोरी नै सुन्छु अनि आधुनिक पनि हल्का सुन्छु, तर गाउन चाहिँ मैले धेरै चाहिँ मनपर्ने चाहिँ लोकदोहोरी नै हो।
हजुर, लोकदोहोरी गाउनुहुन्छ।
हजुर,
अनि तपाईँले लोकदोहोरीमा चाहिँ कस्ता कस्ता गीतहरू सुन्ने गर्नुभएको छ?
लोकदोहोरीमा चाहिँ विष्णु माझी, राजु परिवार लगायत धेरै धेरै हुनुहुन्छ।
हजुर, धेरै छन् होइन त? ओके, ल ठिकै छ। अनि तपाईँको घर चाहिँ कहाँ भन्नु? ओखलढुङ्गा होइन?
ओखलढुङ्गा। हजुर,
ओखलढुङ्गाबाट काठमाडौँसम्म आउनु भएको छ। सायद गीत गाउनकै लागि आउनुभयो होला कि पढ्नु पनि हुन्छ?
म पढ्दैछु अहिले 12मा, पढ्नलाई भनेर आएको, अनि इन्टरभ्यूमा हेर्दा नम्बर देखेर अनि रिक्वेस्ट गरेको।
रिक्वेस्ट गर्नुभएको होइन? ल ठिकै छ। गीत गाउँछु भन्नुभएको छ। सुरुमा चाहिँ कस्तो गीत गाउनुहुन्छ?
मैले सुरुमा चाहिँ कसको गाउँ,
कुन गीत गाउनुहुन्छ भन्नुहोस् त?
म चाहिँ
लोकगीतमा चाहिँ कुन गीत गाउनुहुन्छ?
शान्तिश्री परिवारको अहिले भर्खर चलेको गाउँछु।
ओके, ल शान्तिश्री परिवारको सुरु गर्नुहोस् न त।
धन कमाइ ल्याउँछु भनेर प्यारा उड्याउने आकाशमा, कस्तो भइ गयौ कस्तो भइ आयौ काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेका भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
धेरै राम्रो गीत गाउनु हुँदो रहेछ, प्रतिभा चाहिँ छ है तपाईँमा।
हजुर, अलिअलि।
ठिकै छ। गीतहरू गाउनु हुँदो रहेछ, त्यो अलावा अरू के गर्नुहुन्छ?
म पढ्छु अनि पढ्नको लागि खर्च चाहिँ घरको काम गरेर जुटाउँछु, लुगा धोरा भाँडा धोरा।
पढ्नु पनि हुन्छ। आर्थिक अवस्था अलिक कमजोर छ होइन त?
हजुर, एकदमै कमजोर छ।
अनि शारीरिक अवस्था पनि कमजोर छ भन्नुभयो।
हजुर,
के भएको हुन्छ तपाईँलाई, के भएको छ भन्नुहोस् त?
हिँड्न चाहिँ गाह्रो हुन्छ, उकालो र ओह्रालो, अनि तेर्सो चाहिँ हल्का हिँड्छु अहिले अपरेसन गरिसकेपछि, नत्र पहिला त तेर्सो पनि हिँड्न सक्ने थिएन। यो एचआरडिसी हस्पिटलले चाहिँ फ्रीमा उपचार गरिदिएको भएर त्यत्तिकै हिँड्न चाहिँ उभिन सिधा सक्ने भए।
फ्यामिलीमा चाहिँ के भन्नुहुन्छ? हजुरको फ्यामिलीमा हजुरलाई यो अवस्था देख्दाखेरि के भन्नुभएको छ, अलिकति बताइदिनुहोस् न।
केही भन्नु हुँदैन मलाई, अब सबैजना अपाङ्गै अपाङ्ग हुनुहुन्छ, सबैभन्दा अपाङ्ग चाहिँ म नै हो। अपरेसन गरेपछि यत्तिकै भयो, अब मम्मी झन् उठेर हिँड्न सक्नुहुन्न, अब कसलाई के भन्ने, सबै बराबरी।
सब कतिजना अपाङ्ग हुनुहुन्छ फ्यामिलीमा?
जम्मा 7जना,
7जना। को को हुनुहुन्छ अपाङ्ग?
2जना दिदी, 2जना भाइ, 1जना दाइ, आमा र म।
यो अवस्था सुन्दाखेरि अलिक नाजुक लाग्यो मलाई होइन। अनि आर्थिक सहयोगहरू कति के कति आइरहेछ, कस्तो के भइरहेछ अलिकति सुनाइदिनुहोस्। अनि घरको अवस्था अलिक नाजुक छ भन्नुभएको छ, कसरी टरिरहेछ दिनचर्या, अनि घरमा कसरी टार्नु भएको छ अलिकति बताइदिनुहोस् न।
आर्थिक सहयोग चाहिँ अब आमाको अहिले महिनाको 2000 आउँछ, अनि बुवाले यसो घर खेती किसान गर्नुहुन्छ, त्यताबाट चल्छ। अनि त्यस पछाडि मेरो दिदी चाहिँ विदेश जानुभएको थियो, अनि पहिला सानो जग्गा किनेर एउटा सानो घर बनाएर बस्नु भएको अहिले चाहिँ गाउँमा। पहिला चाहिँ अर्काकै बारीमा बसिरहनु भएको थियो, तर ठेगा चाहिँ अहिले पनि गर्नुपर्छ, घरकै कमाइले खाना भन्ने चाहिँ 6 महिना मात्रै पुग्छ, त्यस पछाडि किनेरै।
किनेरै खानुहुन्छ।
हजुर,
अनि घरमा चाहिँ एकदम कमजोर छ भन्नुभएको छ आर्थिक अवस्था पनि होइन। अनि सहयोगहरू पनि त्यस्तो आएको देखिँदैन होइन?
छैन सहयोग त त्यही आमालाई 2000 आउँछ, त्यति नै, अरू कसैलाई पनि आउँदैन।
आउँदैन। अनि हजुरले गाउने रुचि राख्नु भएको रहेछ, अनि होइन गीत पनि गाउनु हुँदो रहेछ सुने। अब अर्को कुन गीत गाउनुहुन्छ?
अर्को विष्णु माझीको।
विष्णु माझीको गीत गाउनुहुन्छ, कस्तो गाउनुहुन्छ हामी सुनौँ न त।
Thank you.
मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, कलेजीमा झोपाडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बराई ई हे बराई, सालको पाता टपरी हुने हे बराई नहुने सालैको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ पछि हल्लाइको।
गीत गाएरै के गर्ने विचार छ?
गीत गाएर चाहिँ अब कलाकार बन्ने सोच छ। अब सानैदेखि मैले एउटा गीत रेकर्ड चाहिँ गराउँछु भन्ने नै भएर काठमाडौँमा चाहिँ आयो भने कुनै न कुनैसँग चाहिँ म कन्ट्याक्ट गरेर गीत गाउनै जान्छु भन्ने चाहिँ सोचेको थिएँ।
गीत गाउने चाहिँ रहर छ तपाईँलाई, गीत निकाल्ने रहर छ होइन?
हजुर। हजुर,
अनि गीत निकाल्यो भने चाहिँ कस्तो गीत निकाल्नुहुन्छ? लोक, आधुनिक? लोकै निकाल्नुहुन्छ होला, तपाईँलाई मनपर्ने लोक हो होइन?
लोकै निकाल्ने हो। हजुर।
अनि लोकगीतमा पनि हुन्छ नि त तपाईँलाई कस्तो टाइपको निकालौँ भन्ने लाग्छ?
अब गीत चाहिँ कस्तो टाइपको भन्ने हो, लोकदोहोरी। यस।
लोकदोहोरी टाइपको। ल ठिकै छ। अनि घरमा चाहिँ तपाईँको छ नि फ्यामिलीहरू हुनुहुन्छ, अलिकति अशक्त अवस्था छ सबैजनाको होइन? त्यो सुन्दाखेरि पनि अलिकति आर्थिक सहयोग आइदियोस् भन्ने चाहनु भएको होला होइन? धेरै अपिल पनि गर्नुभयो होला। अनि तपाईँको अवस्था हेर्दा पनि अलि नाजुकै लाग्यो होइन, हिँड्ने गाह्रो हुँदो रहेछ। अपरेसन पनि गर्नुभएको भन्ने सुने होइन?
हजुर, दुइटै खुट्टा भएको छ।
दुइटै खुट्टा गर्नुभयो।
हजुर।
अनि अपरेसन कुन हस्पिटलमा गर्नुभएको थियो अघि भन्नुभएको थियो?
एचआरडिसीबाट, त्यो पुनर्स्थापना बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रहरूले चाहिँ फ्रीमा थियो, त्यही भएर फ्रीमा गरेको, पैसा खर्च गरेर त गर्न सक्ने स्थिति थिएन।
एसआरटिसीबाट।
अनि फ्रीमा रहेछ र रेडियोमा समाचार सुनेर फोन गर्दै गयो।
अनि तपाईँलाई के भन्नुभयो त डाक्टर साहबले चाहिँ, सल्लाह के दिनुभएको छ?
डक्टरहरूले त सल्लाह दिनुभयो, अब फेरि एकचोटि आउनु भनेको थियो, खर्चै नभएर गइएन। फेरि बनेपा चाहिँ ओखलढुङ्गै आउँदाखेरि चाहिँ सजिलो भयो, अनि त्यहीँ गएँ। अनि भाइको र मेरो चाहिँ अपरेसन गऱ्यौँ। अनि अपरेसन गर्दाखेरि भाइ चाहिँ ठिकै भयो, अनि मलाई चाहिँ अझै नै समस्या भयो एउटा खुट्टामा चाहिँ, अनि एउटा चाहिँ ठिकै भयो।
अनि घरमा चाहिँ अब सम्पत्तिहरू के कस्तो छ, छ कि छैन, घर जग्गाहरू जमिनहरू के अशक्तै होला है?
जग्गा जमिन त अलिकति बुवाको नामको पास गरेको 2-3 वर्ष भयो, अनि मायल दिदीले किनेको त दिदीको भइहाल्छ, अनि थोरै नै छ, अर्काकै कमाइरहनु भएको अझै।
कमजोरी नै हो। अनि तपाईँ पढ्दै पनि हुनुहुन्छ, कलाकार क्षेत्रमा लाग्छु भन्नुभएको छ होइन?
हजुर।
हुन्छ नि त, कलाकार क्षेत्रमा त धेरै गाह्रो छ होइन, सङ्घर्ष गर्नु धेरै छ, मिहिनेत गर्नुपर्छ। अनि के सोच्नु भएको छ? कतिपय गायकहरू पैसा हालेरै भए पनि गाउन चाहन्छन् होइन, तपाईँलाई चाहिँ कसैले सहयोग गर्यो भने गाउन चाहनुहुन्छ कि अथवा आफैले लगानी गरेर गीत रेकर्ड गराउनुहुन्छ, के गर्नुहुन्छ?
हजुर। आफै लगानी गर्ने चाहिँ अहिले स्थिति नै छैन। अब कसैले हेल्प गर्नुभयो भने गर्छु र यति हेल्प गर्नु भएन भने नि मैले पढेर कमाएर नै गीत चाहिँ निकाल्छु भन्ने सोच चाहिँ।
पढेर कमाएर नै गाउनुहुन्छ, सोच चाहिँ छ होइन त?
हजुर। हजुर।
ओके, अर्को गीत सुन्न चाहन्छौँ हामी। राम्रो स्वर छ तपाईँको, भविष्यमा के हुन्छ हेर्दै जाउँ है त। अर्को गीत गाउनुहोस्, मेलना राईको गीत गाउनुहुन्छ है तपाईँले राम्रो।
हजुर।
ओके, मेलना राईको।
दारी फुले बैसैमा चस्मा लाउँछौ पाउरा, एक दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लाउरा, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने।
अनि गीत आफूले गाउँदै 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 पनि होइन, आफूलाई लाग्छ नि त कहिलेकाहीँ मेरो स्वर चाहिँ राम्रो या नराम्रो भन्ने हुन्छ नि त, आफूले आफूले त्यो गर्दाखेरि चाहिँ कस्तो लाग्छ, स्वर राम्रो या नराम्रो?
खै अब म साथीहरू चाहिँ राम्रै छ भन्नुहुन्छ, मलाई चाहिँ राम्रो लाग्दैन। अनि साथीहरूले चाहिँ तैँले त गीत निकाल्नु पर्ने, यतिखेरसम्म किन ननिकालिकन बसेँ कि जान, यत्रो इन्टरभ्यूहरू यत्रो छ त मिडियाहरू संसार गइसके, तँ चाहिँ जाँदिनस् भन्ने गर्छ।
ओके, सानोमा कस्तो स्वभाव थियो तपाईँको?
मेरो सानोमा चाहिँ स्कुलमा चाहिँ 7-8 कक्षासम्म पढ्दाखेरि दोहोरी गाउँथे, त्यो केटा र केटीको दोहोरी हुन्छ नि त्यो गाउँथेँ मैले। अनि त्यसरी अब ठुलो ठुलो क्लासमा गएपछि त अब स्टेजमा जानै गाह्रो हुने, त्यस्तै त्यस्तै भएर मैले गाउन छोड्दै अनि काठमाडौँ आएर भर्खर सोच गरेँ गाउन।
दोहोरी पनि गाउनुभयो सानोमा?
हजुर।
कोसँग गाउनु, केटाकेटी केटी केटी?
केटाकेटीसँग स्कुलमै तर जितेरै छोड्थ्यौँ केटाकेटीबाटै।
दोहोरी पनि आउँछ तपाईँलाई, गाउनुहुन्छ होइन त?
हजुर, गाउँछु,
अनि दोहोरी खेल्ने हो त तपाईँ र म?
खेलौँ न त।
त्यति धेरै त मलाई आउँदैन होइन, तपाईँले म प्रयास गर्छु, तपाईँले चाहिँ सुरुमा उठाइदिनुपर्छ है त।
ओके, कुन गीत गाउने तपाईँले भन्नु अनि म।
कुन गीत तपाईँलाई आउँछ? गलबन्दी आउँछ?
हुन्छ।
ल गलबन्दीमै गाउनु न त।
सुरुमा गलबन्दी गाउनुहोस् अनि पछाडि आइहाल्छ।
हे भो भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।